आज पाल्पा रानीमहल लुम्बिनी बाटोमा बुटोल फुलबारी यताउता जताकतै हामी जाँदैछौँ। आज चाहिँ यही किङलाई लगेर जाँदैछौँ। नयाँ गाडी भर्खर पेन्टिङ भएको गाडीलाई अब यसलाई लगेर धोइधाइ पारेर चिरी च्याट्ट पारेर हामी जानेछौँ। लेट थियो है त, बाटोमा के कस्तो हुन्छ हेर्दै जाऊँ है त गाइड।
बाल्दैन न।
ल हामी अहिले मेन एरियामा गएर मेन एरियामा गाइस, त्यहाँबाट चाहिँ फुलबारी जाने रहेछ। अब तपाईँहरूले क्लिप देख्न पाउनु हुँदैन। माथि डाँडा हेर्नु, बुटोल नगर।
फाइनल्ली दामी लाइटिङ छ होइन बुटोल बजारमा। ठुलो हाम्रो चाहिँ यो होइन, दामी पुल छ यहाँ। क्याचकुच भ्याचकुच
फुलहरू यहाँ छ।
वाह छ क्या वाह। ढुङ्गा माटो हिलोको मात्रै गराउने भिडियो होइन।
नदी हो यार।
नदीको नाम चाहिँ देख्न पाइएन, सरी है। त्यसको
सरी बा, नदी के पनि हल्का तपाईँहरूले पनि थाहा पनि भयो होला।
मलाई एकजनाले कमेन्ट गर्नुभएको थियो पोखरातिर ल्याउनुहोस् भनेर। अहिलेको लागि चाहिँ हामी हाल पाल्पासम्म मात्र आएको छौँ। पोखरामा चाहिँ फेरि है केही दिनमा केही महिनामा आउन सक्छौँ हामी।
गाइस, के हो त पुरा टुप्पामा बत्ती मात्र बले हे, टावरको हो क्या?
ल बुटोल बजार अब बजारमा चाहिँ पुग्न पाउन्न, अब टावर बुटोल बजार चाहिँ हामी पुग्दैनौँ। हामी यताबाट माथि पाल्पातिर जान्छौँ। अहिले उताको चोकबाट चाहिँ काठमाडौँतिर होइन, हामी चाहिँ यहीँनिरको चोकबाट माथि पुग्न लागिहाल्छ।
माया गर्छु।
बुटोल बजार देखाइदिउँ न अलिअलि।
ए गाइस, सर्फ सपिङ, लेडिजको सपिङ गाइस। लगभग हाम्रो त्यो घोरैको टुटल जस्तो छ नि यता शहीद गेट, घोरैको शहीद गेट जस्तो छ हेर्नु त। मामालाई के देख्न थाहा, भान्जाहरूलाई खोज्दै।
ल केही दिनमा हामी मामा घर मासु भात खान आउँछ। चाइनिज चाहियो भने आउनु होला।
ए ल गाइस, यता एकदम के देख्दैछु कसम भन्छ गाइस, के हो म त बुझिनँ। यहाँबाट हामी माथि जाँदै तल्लो देख्न आँटेको
ए
माछा पुतली नाचो पुतली भने यहाँ।
फर्किन्छु। खाना खान निस्किनु लागिसक्यौँ। सिधा सिधा भिरालोमा यहाँ त पानी गर्छ। आइरह पाल्पातिर, पाल्पा बजारतिर। है हामी त पाल्पा आएर मजा आउनु लाग्यो यार।
त्यही हामी भनेकी छैनौँ नि केही पनि, हामी त डमार।
तपाईँको होटलमा त रक्सी होला,
तपाईँको होटलमा पनि रक्सी छ होला नि, बोल्यो होला त्यो आफ्नो ठाउँमा। तपाईँको होटलमा।
गाडी कन्फर्म भएरै आएको छ, त्यसै आएन। यो सबै फोनमा रेकर्ड छ नि, कति बेलादेखि फोनको हिँड्दाखेरि रेकर्ड छ नि, यहाँ सबै रेकर्ड छ नि, फोन नभइकन हुन्छ, सबै यो डिटेलमा निक्लिन्छ नि।
ल अहिले हामी चाहिँ रुममा आयौँ एकछिन। अहिले चाहिँ हाम्रो करिब 12 बजेको छ,
आएको चाहिँ हामी 9 बजी हो।
आएको चाहिँ 9 बज्यो। यहाँ मिटिङ यतातिर फेरि हल्का मिटिङ पनि हुने रहेछ बेला बेला, त्यो मिटिङ सकेर आएको।
हामीले के के सोच गरे हामीले तर भन्न मिल्दैन,
के के भन्न मिल्दैन, जुत खुट्टा नधर सुत्नु भने साउले के अरे
अलि पानी पनि चिसो छ तानसेङको, जाडो अलि बेसरी हुन्छ, फेरि भोलि बिहान निमोनिया भयो भने त फेरि झौ हुन्छ, हामीलाई ज्वरो आउन सक्छ, के के हुन्छ।
त्यही
त्यही भएर चाहिँ हामी यस्तै तरिकाले आजको लागि चाहिँ यति। सबैजना गुड नाइट भन्दै हामी सुत्छौँ। भोलि बिहान शुभ बिहानी मर्निङको बेला तानसेङ बजार सर हेर्नेछौँ हामी चाहिँ यता। हेलो गुड मर्निङ तानसेङ बजारमा छौँ हामी चाहिँ अहिले होटलभित्र टक्क लाएर। अब चाहिँ हामी एकछिनमा बाहिर निस्किनेवाला छौँ।
ब्याकग्राउन्ड चाहिँ
देखा छ कि देखा छैन तानसेङ हेर्नु सक्नुहुन्छ, देखा छैन यस्तो
ब्याक क्यामेरा यस्तो मोबाइल उता फर्काउनु क्या, त्यो आयो क्या, ब्राइटनेस धेरै आयो क्या। हामी चाहिँ ट्याक्कै खाना खाएर निस्किसक्यौँ। अब अहिले चाहिँ बसमा जानु लाग्यौँ। अब हामी कतै गन्तव्य हुन्छ होइन,
रानीमहल।
रानीमहलतिर अब हाम्रो गन्तव्य हुन्छ एकछिन त्यहाँ। के अरे पूर्व जाने रेल, पूर्व जाने ट्याक्क गाडी। हाम्रो चाहिँ पानी सानी चेक गर्नु लाग्यो।
अझै चिसिया यहाँ के गाडी है फल्चै पाइन्छ भत्तै। अरू हाल्नु कि
मिनरल पानी खानु
अझै खान्छ कि भाइ?
माथि त
हामी त गाडीलाई मिनरल वाटर हो।
गाडीलाई नै मिनरल खानुपर्छ क्या।
उसमा त केही छैन, उनीहरू त्यहीँ छ।
गोजीभित्र राखिरहेको छु कि। हामी चाहिँ गाडीभित्र प्रवेश गऱ्यौँ।
ब्याट्री त छैन फेरि उठाइदियो भने के, ब्याट्री त छैन भन्छु कि फेरि उठाइदियो भने।
अब हामी चाहिँ हिँड्ने बेला भेट हुन्छौँ। ल हामी चाहिँ होटलबाट खाना खान निस्केर बस निकालेर मान्छे हालेर अब रानीमहलको यात्रातिर लागिरहेको छौँ। माथि त झन्डै 1 घन्टा जाममा भयो बसेन। बाटो चाहिँ निकै साङ्ग्रो छ।
बाइक रहेछ। गाडी रानीमहल हामीले यहाँ रानीमहलतिरको सानो सानो पुल तर्यौँ। यहाँ चाहिँ भोलिको पुरा टिम रहेछ। हजुर। तपाईँहरू लिनु रहेछ यो गाडीमा? हामी चाहिँ माथितिर सवारी गर्नु। म फेरि यस्तो गरेर सिधै यहाँबाट यस्तो।
हामी चाहिँ अहिले रानीमहलमा यहाँ मोमोसोमो खाएर भ्याइयो, फेरि अरू एक प्लेट खाउँ आउनु लाग्छ। नपुगेर पानी बोतल हेर्नु पानी हो। चट्टपारामा काली गण्डकी बगिरहेको छ भन्ने पल्लोपट्टि स्याङ्जा छ, रेडी जानुपर्छ। ल हामी चाहिँ अहिले एकछिन भिडियो फेरि कोही कोहीले त बुझ्छ नि, विचार गरेर ल केटा हो। के भनिस् रे मादर चोत भन्ला नि। हामी चाहिँ अहिले पाल्पाबाट स्याङ्जा जाँदैछौँ, पुल क्रस गरेर चट्ट पारामा चाहिँ स्याङ्जा प्रवेश गर्ने कोसिसमा छौँ। कालीगण्डकीको उपरबाट हामी हिँडिरहेछौँ। कालीगण्डकी हो यो चाहिँ। अहिले हामी कालीगण्डकीमा नुहाउँछौँ।
पूजापाठ गर्छौँ।
पूजापाठ त गर्दैनौँ, चारचोटि मासु भात खाइसक्यौँ, कहाँबाट पूजापाठ गर्ने?
50 जना कति कटर आउँछ अरे केटाहरू?
17 जना भने भन्छ, 20 जना केटी भने भन्छ। कक्कर खाएर
कक्कर खाएर कालीगण्डकी पुलमा
50 जना छौँ भने त 17 जनाको पैसा तिर्नुपर्छ अरे त। पुरा 69,000 हुन्छ अरे 700को दरले।
रोडी जाने बाटो
ल हामी चाहिँ एकछिन फोटोसुट हान्छौँ है त यहीँनिर।
अहिले चाहिँ हामी यहाँ खोलातिर यसो खुट्टालाई बाथिङ गराउँदैछौँ। अनि अब चाहिँ हामी यहाँ अहिले चाहिँ 2 बजेको छ। हामी कति बजी जाने भिनाजु?
3 बजीतिर यहाँबाट।
यहाँबाट 3 बजी निस्क्यौँ, कति बजी पुग्ने?
10 बजे।
10 बजे।
10 बजी पुरानो हामीले तर 12 1 बजी।
तर हामी ढिलो पुग्छौँ,
प्लान अनुसार हिँड्नुपर्छ।
प्लान छ अहिले हाम्रो।
नास्ता खाएको पैसा उठाउनु परेन।
त्यो मुजी जान्ने किन बने आउँदैन त्यो मुजी बसेर अर्को।
ट्याक्क ला पुल, तल फेरि सानो पुल, यतापट्टि हामी।
हामीलाई यो 10 आउँथ्यो पैसा माथि निकालिदिनु एउटाबाट केही 50 50 25 जान्छ 2500 थियो 1000 थियो 3500 निकालिहाल्थ्यो।
ल है त, अब हिँड्ने बेला भेट हुन्छ हामी।
हामी चाहिँ अब फर्किन लागेको छौँ यहाँबाट रानीमहलबाट। पहिलाभन्दा झन् बिग्रिएको थियो, पहिला यहाँ सब पानी फाल्थ्यो चारैतिर।
यो मेरो टेन्डर परेको छ नि, टेन्डर पऱ्यो भने बन्छ, टेन्सन नगर।
सबभन्दा छिटो फर्किने होला हामी नै होला।
अरूलाई बेचिदिया दुई चार थोक यता।
अहिले चाहिँ हामी रानीमहलबाट फर्केर आयौँ। अब चाहिँ हामी गन्तव्य आफ्नो ठाउँ लाग्न लागेको छौँ। अब हामी माथि त्यहाँ लगभग त्यहाँदेखिको होटलभन्दा टाढा छ। त्यहाँबाट सर आधा घन्टा पुगिन्छ होला। यहाँबाट बाटोमा हामीलाई यहाँबाट हामी तान्छेन।
3 कटिङ चिया खाएर रेस्ट हुँदैछ हाम्रो। के कसो गुरु?
यहाँ चाहिँ छ
चिया चाहिँ भँदा छ तातो तातो।
वनवास, वनवास छ।
वनवास।
अब हामी यहाँ, अब यहाँबाट हामी हिँड्छौँ, 2.5 घन्टामा सिधै भरे पुग्छ।
अहिले चाहिँ कति बजेको छ भने चाहिँ 9 बज्न लागेको छ।
2.5 घन्टा, 2.5, लगभग 3 घन्टा लाग्छ।
9, 10, 11, 12, 12 बजे लगभग।
ग्यास हाल्यो भने त डर हुन्न होला होइन?
ल है त गाइज, अब हामी उता लमेतिर गएर भेट हुन्छौँ।
हामी चाहिँ लमे पुग्न लाग्यौँ गाइस। गयौँ मेहनत पछि बल्ल लमे। 127 महेन्द्रनगर जान 270।
तपाईँले गर्न खोजेको के हो? गाडीलाई हावामा उडाउन खोज्ने? यो त भएन नि। आँसु आयो मेरो त। झ्याउला। ल हामी चाहिँ अब लमेतिर
सामान सामान के छिर्ला ए।
फाइनली अहिले चाहिँ हामी घर आइपुगेको छौँ। हेर्न सक्नुहुन्छ, हामी ट्याक्कै घर अगाडि गाडी रोकिसकेको छौँ होइन। यात्रा एकदम रमाइलो भयो।
अब भिडियोमा के कस्तो हुन्छ, अब कोही रात धेरै जसो रातिमा भएर चाहिँ धेरै हिँडेको गराउन पाइएन। जे जति हुन्छ राम्रो बनाएर हाल्ने कोसिस गर्छौँ हामीले चाहिँ। तपाईँहरूले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ट्याक्क अब घर आएर गाडी साडी लक गर्छौँ, अब गाडी साडी लक गरेर सुत्छौँ। सबैजनालाई गुड नाइट भन्दै म पनि हजुरहरूको माझबाट बिदाबारी हुन चाहन्छु। सबैजनाले ल बाई है त।